साथीहरु, स्वागत छ सम्पूर्णलाई हाम्रो युट्युब च्यानल सेयर मार्केट नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा हिजो हामीले गिरावट भएको देखेका थियौँ इन्ट्राडेमा, तर पछि क्लोजिङको आधारमा हामीले हेर्छौँ भने बजारमा वृद्धि भएको थियो। ग्रे लिस्टमा नेपाल पर्यो भन्ने खबरले इन्ट्राडेमा बजारमा केही गिरावट ल्याए तापनि क्लोजिङको आधारमा बजार बढ्नु भनेको निकै नै पोजिटिभ सेन्टिमेन्ट हामीले देख्न पाएका थियौँ। बजार एकदमै स्ट्रङ भएको छ भन्ने तरिकाको सङ्केत चाहिँ हामीलाई बजारले दिएको थियो। र आजको कारोबार दिनमा आउँछौँ भनेदेखि चाहिँ हायर प्राइस रिजेक्सन टाइपको क्यान्डल फर्मेसन भएको छ। माथिल्लो रेन्जमा पुग्दै गर्दा बजारमा सेलिङ प्रेसर एकदमै धेरै देखिरहेको छ र त्यसलाई पचाउनको लागि बजारले अहिले स्ट्रगल गरिरहेको छ भनेर हामीले बुझ्न सकिन्छ। खास गरी 2784कै बिन्दुतिर पुगेर मार्केट आज झर्नु, 2758मा आएर क्लोज हुनु के को सङ्केत हो, भोलिका दिनमा हामीले बजारमा के देख्न सक्छौँ अथवा भोलिका दिनमा बजारले राम्रो किसिमको यात्रा तय गर्दै 2800को बिन्दुलाई क्रस गरेर माथि क्लोज दिन्छ कि अथवा आगामी कारोबार दिनमा चाहिँ बजार घटेर तलतिर झर्ने सम्भावना रहेको छ, त्यसको बारेमा डिटेलमा हामीले आजको यो भिडियोमा बुझ्ने प्रयास गर्नेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामीले आजको नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ, त्यसपछि हामी टेक्निकल्ली बजारको अवस्था कस्तो रहेको छ र आगामी दिनमा बजारमा हाम्रो रणनीति के कस्तो रहनेछ ट्रेडको लागि, त्यसको बारेमा चाहिँ हेर्दै अगाडि बढ्नेछौँ। त्यसको लागि म गएँ नेप्से अल्फाको। हामीले चाहिँ आज दिनभरिको मार्केटको अवस्था हेर्नको लागि लाइभ मार्केट वाच अप्सनलाई प्रयोग गर्न सक्छौँ र त्यो चाहिँ तपाईँले ट्रेडिङ सिग्नलमा देख्न सक्नुहुन्छ। यहाँ गएर हेरिसकेपछि हामीले इन्ट्राडेको चार्ट नै तपाईँहरूको होम स्क्रिनमा आएको देख्न सक्नुहुन्छ। इन्ट्राडेको चार्टमा हामीले हेर्छौँ भने सुरुको लगभग लगभग आधी घन्टा बजार बढेर 2784को बिन्दुसम्म पुग्यो। लगभग लगभग आधी घन्टामा मार्केटमा हामीले राम्रै किसिमको वृद्धि, राम्रै उछाल देखेका थियौँ। तर 11:30 पछाडि भने बजारमा हामीले के देख्न सक्छौँ त? सेलिङ प्रेसर देख्न सक्छौँ। त्यसपछि केही गिरावट भयो, बढ्ने कोसिस गर्यो, बजार सकेन। लगातार हामीले अन्तिम समयसम्म पनि बजारमा के देख्छौँ त? करेक्सन देख्छौँ। तर अन्तिमको 15 मिनटमा भने 2746बाट 2758 पुगेर क्लोज भएको छ। नेगेटिभमा पनि गएको थियो मार्केट, तर अन्तिममा थोरै भए पनि पोजिटिभ भएर क्लोज भएको छ। आज इन्भेस्टरहरूको सेन्टिमेन्ट चाहिँ हामीले विक बियरिस सेन्टिमेन्ट देख्न सक्छौँ नेप्सेमा। आज फेब्रुअरी 24 अनुसार चाहिँ 2758मा नेप्से पुगेर बन्द भएको छ। 3 अङ्कको वृद्धि रहेको छ। 11 अर्ब चाहिँ हामीले कारोबार रकम देख्न सक्छौँ आजको। र त्यसै गरी आज पोजिटिभ स्टक 92, न्युट्रल 9 अनि 143 स्टकहरू चाहिँ घट्न पुगेका छन्। आज जीएमएलआई, आरएचजीसीएल, बीएनएल अनि एनआरआईसी, डीएचपीएल, जीएचएल, एचआईडीसीएल, रुरु, युएलबीएसएल र एनएचडीएल लगायतका कम्पनीहरूको सर्वाधिक प्रतिशतको आधारमा मूल्यमा वृद्धि भएको छ। र त्यसैगरी घट्ने कम्पनीहरूतर्फ हामीले डब्लुएनएलबी, बीईडीसी, एलएलबीएस अनि आरएलएफएल, एनएलजी, एनएमबीएमएफ, एनआरएम, पीएचसीएल, न्यादी, सीएचडीसी लगायतका स्टकहरूको हामीले सर्वाधिक प्रतिशतको आधारमा मूल्यमा गिरावट भएको देख्न सक्छौँ। र त्यसैगरी HRL, NRIC, NRN, GHL, CHDC, HIDCL, NIFRA, NHDL, CHL र एचआइडिसिएल प्रोमोटरको सर्वाधिक रकमको सेयर कारोबार भएको छ। र अब यो नेप्सेको हामीले टेक्निकल एनालाइसिस, जसमा तपाईँहरूले ट्रेन्ड फलोइङ र ओसिलेटर्स इन्डिकेटरहरूको बारेमा हेर्न सक्नुहुन्छ, कुन कुन इन्डिकेटरमा के कस्तो अवस्था रहेको छ भनेर तपाईँले एउटै स्क्रिनमा यसरी देख्न सक्नुहुन्छ, जहाँ हामी ट्रेन्ड फलोइङ इन्डिकेटरहरूमा EMA 10 देखि लिएर SMA 200, EMA 200 सम्म र इचिमोको क्लाउडलाई पनि हामीले आधार मान्दा सबै इन्डिकेटरमा चाहिँ हामीले बाई सिग्नल नै अहिलेको अवस्थामा पाएको छौँ। र त्यसै गरी ओसिलेटर्स इन्डिकेटरहरूमा भने आरएसआई न्युट्रल जोनमा रहेको छ, तर 68को जोन भनेको चाहिँ न्युट्रल भन्दा पनि हामीले अब स्ट्रङ बुलिस नै बुझ्न सकिन्छ। स्टोकास्टिकमा पनि हामीले सेल देखेका छौँ। कमोडिटी च्यानल इन्डेक्समा सेल रहेको छ। एडिएक्समा भोलाटिलिटी लो देखिएको छ। डिएमआईमा त्यसै गरी रेट अफ चेन्जमा एमएसिडीमा बाई सिग्नल रहेको छ।
स्टोक आरएसआईमा हामीले चाहिँ सेल देख्न सक्छौँ, विलियम पर्सेन्ट रेन्जमा न्युट्रल रहेको छ भने अल्टिमेट ओसिलेटर्स र असम ओसिलेटर्समा दुवैमा हामीले बाई सिग्नल देखेका छौँ। अब पिभट पोइन्ट अनुसार तपाईँहरू रेजिस्टेन्समा जानुहुन्छ भने 2780, 2802 र 2819 तेस्रो रेजिस्टेन्स रहेको छ र सपोर्टको बारेमा हामीले हेर्छौँ भने 2741, 2724 र 2702मा रहेको छ स्ट्रङ सपोर्ट। सेक्टर वाइज हामीले आज हेर्छौँ भनेदेखि चाहिँ आज सर्वाधिक बढ्नेमा अदर्स देखियो, त्यसपछि इन्भेस्टमेन्ट, म्यानुफ्याक्चर र ब्याङ्किङ सेक्टर पनि थोरै ग्रिन भएको छ। अन्यथा हामीले finance, life insurance, hotel, non life र माइक्रो फाइनेन्स लगायतका सेक्टरहरूमा ठिकठाकै गिरावट चाहिँ आज देखेका छौँ। अब यो त थियो नेप्सेको आजको दिनभरिको अवस्थाको बारेमा केही सामान्य जानकारी। अब हामी चार्टतर्फ नै लागौँ है त। चार्टतर्फ जाने हो भनेदेखि चाहिँ बजार अहिले एकदमै महत्त्वपूर्ण बिन्दुमा रहेको छ। बजारले अझै पनि 2785-86को बिन्दुलाई तोडेर माथि जान सकिरहेको छैन। यदि यो बिन्दुभन्दा माथि गयो भने मार्केट हामीले कमसेकम पनि बढेर लगभग लगभग 2940-50सम्मको एउटा टार्गेट राख्न सकिन्छ। त्योसम्मको बिन्दुलाई चाहिँ हामीले टार्गेट बनाएर अगाडि बढ्न सकिन्छ हैन तत्कालको लागि, किनकि तत्कालै मार्केट बढेर 3000को बिन्दुलाई क्रस गर्ने खालको देखिएको छैन। त्यसको लागि हामीले भोल्युम पनि हेर्नुपर्ने हुन्छ। भोल्युमको आधारमा एनालाइसिस गर्छौँ भनेदेखि चाहिँ कहाँ हामीले त्यति बेला लगभग लगभग 30 अर्बको भोल्युम, अनि अहिले हामीले हेर्छौँ भने भर्खरै मात्रै 10-11 अर्ब। सो यो पोइन्टलाई ब्रेकआउट गर्नको लागि त यही बराबरको कमसेकम हामीलाई भोल्युम त चाहियो हैन। तर त्यसको लागि चाहिँ के हुनसक्छ त टाइम लाग्न सक्छ हैन। मार्केटमा भोल्युम बढ्नको लागि मार्केटको मोमेन्टम राम्रो हुनु पर्यो। मार्केट राम्रो हुनको लागि, मार्केटको मोमेन्टम राम्रो हुनको लागि जति पनि कम्पनीहरू नेप्सेमा सूचीकृत छन् त्योमध्ये धेरै कम्पनीको चार्ट चाहिँ के हुनु पर्यो, राम्रो हुनु पर्यो। धेरै कम्पनीको मोमेन्टम राम्रो हुनु पर्यो। त्यस्तो अवस्थामा के हुन्छ त मार्केटमा ट्रेडरहरू एकदमै बढी नै एक्टिभ हुन्छन् के, किनकि बजार बढिराख्यो भने ट्रेड गरेको गरे गर्न मन लाग्छ, त्यो तपाईँलाई पनि अरूलाई पनि हैन। त्यस कारणले गर्दा चाहिँ मार्केटको मोमेन्टम राम्रो देखिनु भनेको ओभरअलमा सबै नेप्सेमा जति पनि सूचीकृत कम्पनीहरू छन् त्योमध्ये धेरै कम्पनीको मोमेन्टम चाहिँ राम्रो हुनु हो हैन। धेरै कम्पनीको मोमेन्टम राम्रो भइसकेपछि हैन ट्रेडरहरू चाहिँ एकदमै धेरै एग्रेसिभली चाहिँ बाई गर्न थाल्छन्। त्यसको कारणले गर्दा नै हामीले भोल्युम चाहिँ अलिकति बढी नै देख्ने गर्छौँ कि, किनकि लङ टर्मको लागि यदि कसैले इन्भेस्ट गर्छ भने लङ टर्मको लागि कसैले पनि यस्तोमा बाई गर्दैन कि। यदि यस्तोमा गएर कसैले बाई गर्छ भने त्यो मूर्खले नै बाई गर्ने हो, किनकि लङ टर्मको लागि त हामीले यसरी करेक्सन भएको बेलामा अहिले पनि गर्न सकिन्छ हैन। जहाँ साइडवेज बसेको थियो मार्केट हैन, त्यो अवस्थामा हामीले गर्ने हो नि त। किनकि बढेर जब रेकर्ड ब्रेक गर्न लागेको छ नेप्सेले, त्यो अवस्थामा गएर हामीले लङ टर्मको लागि त खरिद गर्ने होइन। फाइनेन्स अनि डेभलपमेन्ट ब्याङ्कमा पनि एक दुईवटा स्टकहरू छोडेर हैन, माइक्रो फाइनेन्समा पनि हाई क्याप र पुराना स्टकहरू छोडेर अरू धेरै कम्पनीहरू लङ टर्मको लागि एकदमै महँगो भएको छ। लङ टर्मको लागि चाहिँ तपाईँहरू मार्केटमा धेरै कम्पनीहरू अहिलेको अवस्थामा पाउन सक्नुहुन्न। त्यस कारणले गर्दा हेरेर बुझेर मात्रै तपाईँहरूले लङ टर्मको लागि चाहिँ इन्भेस्ट गर्नुहोला। र लङ टर्मको लागि कहिले पनि यस्तो पोइन्टहरूमा गएर रेगुलर मार्केट बढेर 3000 ब्रेक गर्यो तपाईँले लङ टर्मको लागि किन्ने होइन त्यति बेला, किनकि मार्केट बढ्नु भनेको ओभरअलमा जति पनि नेप्सेमा सूचीकृत कम्पनीहरू छन् ती कम्पनीहरूको सेयर मूल्य बढ्नु हो नि त। होला एक दुईवटा कम्पनीको नबढ्ला, तर ओभरअलमा हामीले हेर्छौँ भनेदेखि चाहिँ जति पनि नेप्सेमा सूचीकृत कम्पनीहरू छन् तीमध्ये धेरै कम्पनीको सेयर मूल्य बढ्दै गर्दा त नेप्सेको इन्डेक्स बढ्दै जाने हो, त्यसैको आधारमा नै क्यालकुलेट गरिएको हुन्छ। त्यस कारणले गर्दा लङ टर्मको लागि पनि किन्ने एउटा टाइम हुन्छ, समय हुन्छ, कस्तो अवस्थामा किन्ने भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा केही स्टकहरू चाहिँ छन् अझै पनि, तर धेरै स्टक चाहिँ हाम्रो लागि अभाइलेबल छैन। र यो बिचमा चाहिँ मैले जोड्न चाहेँ, मैले चाहिँ वाट्सएपको कम्युनिटी ओपन गरेको थिएँ, धेरै साथीहरू कम्युनिटीमा जोइन गर्नुभएको थियो होला। मैले हिजोदेखि त्यो अकाउन्टलाई चाहिँ एसेस गर्न सकिरहेको छैन। सम्भवतः आज रातिसम्ममा अथवा भोलि बिहानसम्ममा चाहिँ यदि ओपन गर्न सकेँ भने सकेँ, नत्र भने यदि तपाईँहरूलाई चाहिँ मसँग केही इम्पोर्टेन्ट कामहरू छ, महत्त्वपूर्ण कामहरू छ, कुराहरू छ भने तपाईँहरूले मेरो त्यही वाट्सएपमा भएको नम्बरमा चाहिँ अब नेपालमै हुनुभएका साथीहरूले चाहिँ टेक्स्ट गर्न पनि सक्नुहुन्छ अथवा अफिस टाइममा फोन गर्न पनि सक्नुहुन्छ यदि महत्त्वपूर्ण कुरा छ भने, अथवा त्यही नम्बरमा चाहिँ भाइबर छ, तपाईँहरूले भाइबरमा के गर्न सक्नुहुन्छ त म्यासेज छोड्न सक्नुहुन्छ। मैले चाहिँ वाट्सएपको त्यो कोड नै प्राप्त गर्न सकिरहेको छैन। यदि त्यो प्राप्त गरेँ भनेदेखि चाहिँ म सम्भवतः आज राति अथवा भोलिसम्म चाहिँ जहाँसम्म मैले त्यो चाहिँ एसेस चाहिँ पाउन सक्छु।
यदि केही गरी पाइनँ भनेदेखि चाहिँ त्यसको बारेमा पनि पछि छुट्टै चर्चा गरौँला है त। र अब टेक्निकल्ली नै हामी मार्केटतर्फ लागौँ। अब जसको लागि बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ बजार बोलिन्जर ब्यान्डबाट हेर्दै गर्दा हामीले जहिले पनि हामीले मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ भयो भन्ने कुरा जब यहाँनिर मार्केटले चाहिँ मिड ब्यान्डलाई ब्रेक गरेर माथि गएको थियो त्यति बेला नै हामीले के गरेका थियौँ त मार्केटको ट्रेन्ड चाहिँ अब पोजिटिभ भयो हैन। जान त यहाँ पनि गएको थियो, पछि फर्केर तल आयो हैन, त्यसपछि यहाँ ब्रेक गरेर माथि गयो अनि अप्पर ब्यान्डलाई नै एउटै क्यान्डलले छोएको थियो। तर त्यसपछि तिनवटा क्यान्डल जसरी घट्यो धेरै साथीहरू प्यानिक हुनुभएको थियो। तर हामीले जब त्यो रेन्जमा आएर मार्केट चाहिँ बढ्न खोज्यो त्यति बेला चाहिँ हामीलाई एकदमै कन्फर्म नै भइसकेको थियो कि बजारको ट्रेन्ड चाहिँ पोजिटिभ छ भनेर। र त्यसको बारेमा मैले धेरै पटक भनेको पनि छु तपाईँहरूलाई नआत्तिनुहोस् भनेर। सो यहाँ पनि केही फल भयो, तर अहिलेसम्म हेर्छौँ भने स्टिल मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ नै देखिएको छ। हो, हायर टाइम फ्रेममा हामीले गएर हेर्छौँ भनेदेखि चाहिँ बजारको यात्रा बल्ल सुरु भएको देखिएको छ हैन। तपाईँलाई विकलीको टाइम फ्रेममा चार्ट हेर्नुहुन्छ भने बजार बढे जस्तै देख्नुहुन्न, तर त्यहीँनिर तपाईँहरू चाहिँ आवरलीको टाइम फ्रेममा गएर हेर्नुभयो भने नेप्से त सकि नै हाल्यो, बिक्री गर्नुपर्छ भन्ने जस्तो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ हैन। त्यस कारणले गर्दा किन्ने बेलामा तपाईँहरूले चाहिँ आवरलीको टाइम फ्रेम हेरेर किन्नुहुन्छ भने पनि बिक्री गर्ने बेलामा चाहिँ कमसेकम डेली टाइम फ्रेममा हेरेर चाहिँ तपाईँले डिसिजन लिन सक्नुहुन्छ। किनकि आवरलीको टाइम फ्रेममा इन्डिकेटर वाइज सेल सिग्नल आए तापनि डेलीको टाइम फ्रेममा सेल सिग्नल नआएको अवस्थामा धेरै पटक मार्केटले झुक्क्याइरहेको हुन्छ हैन। आवरलीको टाइम फ्रेममा तपाईँले हेरेर बाई गर्न सक्नुहुन्छ, सेल गर्नको लागि चाहिँ मैले सजेस्ट गर्दिनँ, किनकि आवरलीको टाइम फ्रेममा तपाईँले यहाँ बाई गर्नुभयो र तपाईँलाई यहाँ सेल गर्न भन्यो, तर पछि के भयो त यहाँ गएर तपाईँलाई किनाइदियो कि यहाँ सेल गरेर यहाँ बाई गर्दा त हामीलाई फाइदा छैन नि त हैन। पछि हो तपाईँले यहाँ सेल गर्नुभयो हैन, तपाईँलाई ल मानौ यतातिर किनायो भने त्यो अवस्थामा त तपाईँलाई प्रफिट भयो, तर तपाईँले त किन्नु भएको छ भने त यो सबै स्विङ तपाईँले समाउन सक्नु पर्यो नि। त्यसको लागि हामीले आवरलीको टाइम फ्रेम भन्दा पनि डेलीकै टाइम फ्रेम हेरेर चाहिँ समाउन सकिन्छ। जस्तो कि हामीले यहाँ किनेका थियौँ भने स्टिल हामीलाई चाहिँ एमएसिडीले नै अहिलेसम्म सेल सिग्नल दिएको छैन हैन। नेप्सेकै हामीले रिटर्न हेर्छौँ भने पनि करिब करिब नेप्सेको 5% रिटर्न आउँदा तपाईँसँग भएको स्टक 10-15% बढेको हुनसक्छ हैन। कतिपय स्टक त अझ बढी बढ्लान् अथवा केही कम्पनीहरू नबढेको पनि होला, त्यो छुट्टै केस भयो। तर हामीले आवरलीको टाइम फ्रेममा हेरेर चाहिँ डिसिजन लिनु हुँदैन कि, किनकि बुल मार्केट हो भनेदेखि चाहिँ हामीले 2-4%मा प्रफिट बुक गर्ने होइन, कम्पनीको प्राइस घटेर थोरै तल आए पनि पछि बढेर माथि जान्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। मैले धेरै पटक ग्रुपमा चाहिँ सर्वोत्तम सिमेन्टको बारेमा मैले मेरो कम्युनिटीमा चाहिँ धेरै पटक वाच लिस्टमा राखेको थिएँ। लगभग लगभग यो रेन्ज नै ब्रेकआउट नगर्दै मैले भनेको थिएँ, ब्रेकआउट गर्यो, ब्रेकआउट गरेर रिटेस्ट गर्दा पनि मैले चाहिँ कम्युनिटीमा राखेको थिएँ। तर अब त्यो बिचमा कम्पनीको प्राइस रेगुलर त बढेन हैन, किनकि दिनदिनै त कम्पनीको प्राइस बढेन, यहाँ राम्रै करेक्सन भयो हैन। तर स्टिल तपाईँले बोलिन्जर ब्यान्ड मात्रै हेर्नुहुन्थ्यो, बोलिन्जर ब्यान्ड र एमएसिडी हेर्नुहुन्थ्यो भने एमएसिडीमा सेल दिए तापनि बोलिन्जर ब्यान्डले हामीलाई बिक्री गर्न भनेको थियो त थिएन। मिड ब्यान्डमा आयो अनि मिड ब्यान्डबाट चाहिँ राम्रो सपोर्ट देखियो, डिमान्ड देखियो, त्यसपछि कम्पनीको प्राइस बढेर अहिले माथि पुगेको छ। सो कमसेकम तपाईँले चाहिँ यतैतिर किन्नु भएको भए पनि हैन, मार्केटको रिटर्न 5% हुँदै गर्दा तपाईँको रिटर्न 15-16% हुन्थ्यो, यतिको प्रफिट त तपाईँले इजिली गराउन सक्नुहुन्थ्यो हैन। सो मार्केटमा करेक्सन हुन्छ, स्टकमा करेक्सन हुन्छ हैन, दिनदिनै स्टकको प्राइस बढेर माथि जाने भन्ने चाहिँ हुँदैन कि, करेक्सन चाहिँ मार्केटमा भइ नै रहन्छ। तर एक दुईवटा क्यान्डल नेगेटिभ भयो भन्दैमा चाहिँ हामी आत्तिनुपर्ने आवश्यकता चाहिँ बजारमा हुँदैन। सो अब भोलि गएर तपाईँहरूले सर्वोत्तम किन्नुहोस् भन्न खोजेको होइन, यो एउटा उदाहरणको लागि देखाएको हो हैन। त्यसरी चाहिँ मार्केटमा करेक्सन हुन्छ भने पनि हामी बढी प्यानिक हुने आत्तिने चाहिँ गर्नु हुँदैन। अहिलेसम्म हामीले मार्केटको ट्रेन्ड हेर्छौँ भने एकदमै राम्रो देखिएको छ। एमएसिडीमा पनि पुलब्याक भएसँगै पनि मैले तपाईँहरूलाई भनेको थिएँ राम्रो सिग्नल हो यो भनेर। सो एमएसिडीको पुलब्याक हेर्दाखेरि पनि हुक बनाएको छ र एमएसिडी लाइन र सिग्नल लाइन माथितिर नै गएको छ। त्यस कारणले गर्दा हामीले राम्रो सिग्नल पाएका छौँ। अहिलेसम्म हामीले सेल गर्नुपर्ने चाहिँ डेलीको टाइम फ्रेममा छैन। अब यहाँनिर सुपर ट्रेन्डको हामीले हेर्छौँ अवस्था भने सुपर ट्रेन्डले पनि बाई दिएको छ र आरएसआईको भ्यालु 68 तिर रहेको छ हैन। आरएसआई पनि स्ट्रङ बुलिस फेजमा नै चलिरहेको छ। त्यस कारणले गर्दा त्यति बढी प्यानिक हुनुपर्ने आत्तिनुपर्ने आवश्यकता छैन। अब मार्केटले यो लगभग लगभग 2784-85 को बिन्दुलाई ब्रेकआउट गरेर माथि गएको अवस्थामा हामी बजारको ट्रेन्ड चाहिँ एकदमै मजबुत देख्न पाउनेछौँ अझ, हैन। बजार खासै बढ्नै पाएको छैन। यदि त्यो रेन्जलाई तोडेर माथि गएको अवस्थामा हामीले यहाँसम्मको चाहिँ टार्गेट गराएर अगाडि बढ्न सकिन्छ, किनकि यो पोइन्टलाई नै ब्रेकआउट गर्नको लागि त भोल्युममा पनि हामीलाई एकदमै राम्रो साथ चाहिनेछ, हैन। यदि भोल्युम बढ्दै बढ्दै गएको अवस्थामा त सम्भावना हुन सक्छ, तर यो सबै भोल्युम पचाउनको लागि चाहिँ बजारलाई अलिकति गाह्रो पर्ने पनि हुनसक्छ। त्यस कारणले गर्दा 2900 आसपासकै बिन्दुलाई चाहिँ हामीले टार्गेट गराउन सकिन्छ। र यदि घटेर तल आएको अवस्थामा चाहिँ हामीले हिजोको क्यान्डलको लोलाई हेर्न पनि सकिन्छ है त। हिजोको क्यान्डलको लोलाई हेर्ने हो भने लगभग लगभग 2691 रहेको रहेछ, हैन। 2700 को पोइन्टतिर चाहिँ हामीले राम्रो सपोर्ट चाहिँ मार्केटमा देख्न सक्छौँ है त। 2700 को पोइन्टतिर आइसकेपछि बजारमा राम्रो किसिमको डिमान्ड चाहिँ क्रिएट हुन सक्छ। त्यस कारणले गर्दा चाहिँ 2700 को पोइन्टतिर चाहिँ हामीले त्यस पछाडि चाहिँ हेर्न सक्छौँ। आशा गरौँ भोलिको बजार एकदमै पोजिटिभ रहोस्, 2800 भन्दा माथि पुगेर क्लोज लियोस्, हैन। त्यसपछि पर्सिको कारोबार दिनमा बिदा छ, त्यसको नेक्स्ट कारोबार दिन र हामीले आगामी साता चाहिँ बजारमा एकदमै राम्रो किसिमको उछाल आएको देख्न चाहिँ पाउन पनि सक्नेछौँ। अब यो बिचमा अदर सेक्टरले राम्रोसँग मार्केटलाई चाहिँ लिड गरेको छ। अदर सेक्टरमा हामीले हेर्छौँ भने खास गरी एनआरआइसी र एचआरएल एकदमै राम्रोसँग बढिरहेका छन्। अदर सेक्टर चाहिँ लगभग लगभग अल टाइम हाईको नजिक नजिक पुगेको अवस्था छ। हुन त योभन्दा अगाडि पनि 2478सम्म त पुगेको थियो, हैन, त्यो पोइन्ट नजिकै नजिकै आएको छ। सो तपाईँले बिस्तारै बिस्तारै प्रफिट बुकको लागि पनि हेर्न चाहिँ सक्नुहुन्छ है त। तपाईँले पार्सियल्ली प्रफिट बुक चाहिँ गर्न सक्नुहुन्छ। अब प्लेयरहरू लागेको स्टकहरूमा चाहिँ के हुनसक्छ भने अब हामीले सोचेको भन्दा धेरै माथि कम्पनीको प्राइस त पुग्न सक्छ, तर उनीहरूले बिक्री गर्न थाले भने त्यही अनुसारले नै कम्पनीको प्राइस चाहिँ घटिराखेको पनि हुन्छ कि, हैन। त्यस कारणले गर्दा तपाईँले पार्सियल्ली प्रफिट बुक गर्नुभयो भने तपाईँको डिम्याटमा पनि कित्ता रहन्छ। यदि बढेको अवस्थामा तपाईँसँग बाँकी भएको कित्ताले पनि राम्रो प्रफिट दिन सक्छ। यदि कम्पनीको प्राइस घट्यो भने तपाईँलाई त्यो कम्पनीप्रति एकदमै ठुलो लगाव छ भने के गर्न सक्नुहुन्छ त, करेक्सन भएको बेलामा तपाईँले बिक्री गरेको भन्दा तल आएको अवस्थामा तपाईँले कम्पनीको मोमेन्टम हेरेर, कम्पनीको चार्ट हेरेर तपाईँलाई राम्रो लागेको बेलामा तपाईँले सस्तो मूल्यमा खरिद गर्न पनि सक्नुहुन्छ है त। अब डिसिजन चाहिँ तपाईँ आफ्नो नै हुनेछ। सो अब एनआरआइसी, एचआरएल लगायतका कम्पनीको बारेमा चाहिँ नेक्स्ट भिडियोमा चर्चा गरौँला, किनकि यो भिडियो अलरेडी नै एकदमै लामो भइसकेको छ। सो आजको लागि भिडियो यति नै। कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा पनि हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु।